संसारमा कस्तो छ भने जातको कुरा छ, अहिले संसारमा धर्मको कुरा चलिरहेको छ, अहिले संसारमा वर्णको कुरा चलिरहेको छ। वर्ण भने थाहा होला, काला गोरा हो, वर्णको कुरो चलिरहेको छ। आज संसारमा विभिन्न संस्कृतिको कुरो चलिरहेको छ, आज संसारमा विभिन्न भौगोलिक क्षेत्रको कुरो छ। तिमी लेखकको, म बेसीको। पहिला पहिला हामी पढ्ने बेलामा तन्त्रीका साथीलाई हामीले तोर्बे भन्थ्यौँ, यो किनभने भौगोलिकताको आधारमा तोर्बे र मर्बे पनि भन्थ्यो हो, त्यस्तो थियो। तर यी सबै कुरालाई मेट्नलाई, यी सबै विभेदलाई अन्ध गर्नलाई ज्योतिषीहरूलाई येशूले जन्मेको सन्देश दिनुभएको हो। त्यसकारण आज तपाईँ र मैले के गर्नुपर्ने हो? न कुनै धर्म, न कुनै ठाउँ, न कुनै भाषा, न कुनै वर्ण, न कुनै लिङ्ग, न कुनै ठाउँ, सबै ठाउँमा समान रूपले प्रभुको सन्देश सुनाउनको लागि हामीलाई उत्तरदायित्व छ। र त्यसैको लागि तपाईँ र मेरो हृदयमा येशू प्रभुको जन्म हुनुपर्छ। जस्तै अहिले उदाहरणको लागि हेरौँ, आज तपाईँ म कहाँ? म बिर्चतको, बिर्चत के एकदम विकसित ठाउँ हो? होइन। कोही हामी क्युङको छौँ, कोही कन्दरङको छौँ, कोही झारलङको छौँ, कोही सेर्तुङ होला, कोही तिप्लिङ, कोही लापा, कोही री, हामी विकट विकट ठाउँका छौँ। त किन सुन्नुपर्छ भन्दा उहाँको सन्देश ती विगत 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 ठाउँमा सुनाउनको लागि हामीलाई चुन्नुभयो। त्यसकारण चाहिँ यो ज्योतिषको अर्थ चाहिँ हामी कुनै पनि विभेद, हामीमा जातमा विभेद छैन, हामी धर्ममा विभेद छैन, हामी भाषामा विभेद छैन, हामी देशमा विभेद छैन। जस्तै अहिले तपाईँहरू कति जान्नुभएको थाहा छैन, पशुपतिनाथको मन्दिरमा गयो भने त्यो मन्दिरको मूल मन्दिरको ढोकामा के लेखेको भने, अब अहिलेको पढ्ने बच्चाहरूले बुझ्न सक्छ, only a Hindu may enter भनेर लेखेको छ। त्यो भनेको चाहिँ हिन्दू मात्रै त्यो भित्र छिर्न सक्छ। कतिपय मुसलमानको मुस्लिम मन्दिरहरूमा मुस्लिम मात्रै छिर्न पाउँछ, तपाईँ हामीले छिर्न पाउँदैन। तर तपाईँ र मेरो परमेश्वर कहाँ कसैले बन्देज गरेको छ? छैन। हो, ज्योतिषीहरूलाई परमेश्वरले चाहिँ दर्शन गर्न दिएको कारण नै कुनै पनि कुराले तपाईँ र मलाई कहीँ जाँदा पनि तपाईँ र मलाई बन्देज छैन, त्यो खुला छ भन्ने सन्देश दिनको लागि चाहिँ ज्योतिषीको रूपमा परमेश्वरले सन्देश प्रवाह गर्नुभएको हो। यो भयो दोस्रो। अनि यो ज्योतिषी कुरोमा एउटा कुरा थप्न मन लाग्यो। जस्तै ज्योतिषीले के गरेछ, आफूसँग भएको कन्दुर खोलेर सुन, धुप, मुर्रा परमेश्वरले भेटीको रूपमा चाहिँ चढाएर दण्डवत गरे हो। त्यसले के सन्देश दिने त? तपाईँ र मसँग आज के छ हो? मैले अस्ति नै तपाईँहरूलाई एक दिन वचनमा सुनेको थिएँ नि, तपाईँसँग के छ हो, त्यसमा प्रभुले आशिष दिनुहुन्छ भनेर मैले तपाईँहरूलाई सुनेको थिएँ नि। तपाईँले ममा के छ हो, त्यसै चिजबाट हामी प्रभुलाई चाहिँ महिमाको खातिर हामीले अर्पण गर्न सक्नुपर्छ। ज्योतिषीले सुन भन्दैमा हामी नै सुनै खोजेर भनेको होइन। ज्योतिषीले मुर्रा भनेर हामी मुर्रै खोज्ने भनेको होइन। ज्योतिषीले धुप भनेर हामी धुपै भनेको होइन। हामीले चाहिँ आफूसँग के छ, आफूसँग जे छ त्यसैबाट केही अंश परमेश्वरको रूपमा हामी उपहारको रूपमा, भेटीको रूपमा, दशंशको रूपमा अहिले हामीले दिने गरेको दिन सकिन्छ भनेर यो ज्योतिषीको उदाहरणबाट प्रष्ट यसो जन्मेकै दिन सुरुवात भएको देख्छ। यो भयो दोस्रो। अब तेस्रो भयो गोठालो। गोठालो अब हामीले पनि, मलाई पनि पहिला पहिला के भन्थ्यो बुवा आमाले, राम्रोसँग पढ्ने भए पढ, पढेन भने गोठालो हुन्छ। ल हेर्नु त, हाम्रोमा नि मान कति सानो गोठालो, केही गर्न नसक्ने चाहिँ के हुने, गोठालो हुने। पढ्न नसक्ने, बोल्न नसक्ने, काम गर्न नसक्ने, सबैभन्दा तुच्छ चाहिँ के भन्ने रहेछ, गोठालो। यहाँ पनि गोठालो किन त? ल हेर्नुहोस् त, त्यो बेला गोठालो भनेको एकदमै फोहोरी जाति, गोठालो भनेको एकदमै चाहिँ अपवित्र जाति, गोठालो भनेको एकदमै तुच्छ, गोठालो भनेको एकदमै सानो, गोठालो भनेको चाहिँ नि अदालतमा मुद्दा परे साक्षी पनि राख्न नपाइने, अनि मन्दिरभित्र पस्न पनि नपाइने। यदि पस्नै पर्यो भने उसलाई एकचोटि पहिला शुद्धिकरण गरेर मात्रै पस्नु पर्यो। ल नि कस्तो अचम्म भयो। त्यस्तो चाहिँ नि सबैभन्दा सानो निम्न स्तरको मान्छे, तर प्रभुले दर्शन पहिला कसलाई दियो? गोठालोलाई। हेर्नुहोस् कति अचम्मको छ। सबभन्दा प्रभुको जन्मको दर्शन कसलाई दियो? गोठालो। जो सबभन्दा सानो छ, जो अशुद्ध छ, जो फोहोरी छ, जो चाहिँ नि अपवित्र छ, जसलाई चाहिँ नि अड्डामा साझी राख्न नि पाउँदैन, जो शुद्धिकरण नगरिकन मन्दिर पस्न पाउँदैन, त्यसलाई परम परमेश्वरले सबभन्दा पहिला दर्शन दियो। त्यसकारण यसले के सन्देश दिइरहेको छ भन्दा आज र आजको दिनमा तपाईँहरू लागेर होला, म त भजन बोल्न आउँदैन, म त भजन भन्न पनि आउँदैन, गीत भन्न पनि आउँदैन, मैले केही पनि जानेको छैन, केही पनि बुझेको छैन, अरूले जति जाने भए हुन्थ्यो भनी लागिरह होला। तर यसले के सन्देश दिनेछ भने हामी जतिसुकै सानो केही नजानेको होस्, हामीले गीत गाउन नआओस्, हामीले भजन पढ्न नआओस्, तर सुन्न त आउँछ नि। हामीले केही काम नगरोस्, हामी आज्ञा पालन गर्न त सक्छ नि। हामीले केही गर्न नसकोस्, हामीसँग भएको दिन त सक्छ नि। हो, हामी त तुच्छहरू छौँ, हामी त पापीहरू छौँ, हामी त चिन्ता फिक्री गर्नेहरू छौँ, हामी त लोभीहरू छौँ, हामी त घमण्डीहरू छौँ। र पनि परमेश्वरले हामीले नै चुन्नुभयो। हामी त सानोहरू थियौँ, हामी त तुच्छहरू थियौँ। हिजोको दिनमा हामी चोरहरू थियौँ होला, हिजोको दिनमा हामी फटाहरू थियौँ होला, हिजोको दिनमा हामी मुद्दा गर्ने झगडियाहरू थियो होला, हिजोको दिनमा हामी अरूलाई कुट्दै हिँड्ने मान्छे थियो होला, हिजोको दिनमा हामी अरूको लुट्दै हिँड्ने मान्छेहरू थियो होला। तर त्यही मान्छेलाई आज प्रभुले चुन्नुभयो। किन चुन्नुभयो भने उहाँको सन्देश हामी जस्तै चोरहरूका, हामी जस्तै फटाहरूका, हामी जस्तै पापीहरूका, हामी जस्तै हिजोको दिन हामी जसरी जसरी सानो थियो त्यसलाई आज तपाईँले चुन्नुभयो। त्यस्तो त्यस्तो व्यक्ति खोजेर खोजी खोजी उहाँको जन्मेको सुसन्देश सुनाउने उत्तरदायित्व तपाईँ र मलाई आज दिनुभएको छ। आमेन। त्यसकारण आजको दिनमा तपाईँ र मेरो हृदयमा येशू जन्मिनै पर्छ। यदि येशू जन्मेन भने तपाईँ र मलाई येशूले दिनुभएको त्यो महान उत्तरदायित्व, येशूको सन्देश तपाईँ र मैले अरू कहाँ पुर्याउन सक्ने हुने छैन। अब चौथो, बेथलेम भन्ने ठाउँको नाम हो। अब यहाँ बेथलेम भनेको यरूशलेमबाट धेरै टाढा, हेर्नुहोस् है, यरूशलेमबाट धेरै टाढा। अहिलेको जमाना भने के थियो? गाडी हुन्थ्यो, बाइक हुन्थ्यो, प्लेन हिँड्थ्यो। त्यो बेला केही पनि छैन। हुन सक्यो भने ऊँटहरू अनि घोडाहरूसम्म केही केही हो। त्यस्तो ठाउँमा सुत्केरी हुन लागेको मान्छे अनि जानुपर्ने कहाँ? बेथलेम गाउँमा। अब राजाले, सरकारले चाहिँ सिजर अगस्टसले हुकुम गर्यो, जानै पर्ने भयो। आजको भोलि भएको गरुङो ज्यान बोकेर हिँड्नु परेको छ। कहाँ? बेथलेम गाउँ। आज चाहिँ नाम चल्या हो र तपाईँ र मलाई आज भोलि ल ल ल प्रभुको काम हुन्छ, क्युङ गएर आइल भने त्यो टाढा छ, जङ्गलभित्र नै हिँड्नुपर्छ भनिदियो होला। ल टिप्ली गएर आज आफै टाढो छ भन्दियो होला। अथवा सिल्ला जाऊ भने वा झन् झार हिउँ पऱ्यो होला भनेर हामी टाढ्थ्यो होला। रिजाउ भने आ उहाँ उहाँ खोला तर्नु सक्दैन, डर लाग्छ भन्थ्यो होला। तर प्रभुको योजना अनुसार सिजर अगस्टसले बेथलेम जानै पर्छ भनेपछि आज कि भरे कि भोलि हुने बच्चा जन्माउन एकदम तयारी भएको मरियम र युसुफ गए बेथलेम। त्यो बेथलेम गाउँ एकदम नाम चलेको ठाउँ होइन, बेथलेम गाउँ राम्रो हेर्न लायक ठाउँ होइन, बेथलेहेम एकदम चाहिँ सुन्दर ठाउँ होइन, त्यो एरियाको सबैभन्दा तुच्छ गाउँ, त्यो एरियाको सबभन्दा नराम्रो गाउँ, त्यो एरियाको सबभन्दा बिगड गाउँ। त्यहाँ जब मरियम त्यहाँ पुगे, सुत्केरीको जन्मिने बेला भयो, तर ती गाउँमा थोरै घर भए पनि सबैको खचाखच भरियो, व्यस्त थियो, त्यो व्यस्त थियो। र हामीलाई पनि हाम्रो बच्चा जन्मने सुत्केरी हुन लागेको छ, हामीलाई कहीँ न कहीँ सानो ठाउँ मिलाइदिनुहोस् भनेर बिन्ती गर्यो होला, तर पनि कसैले सुनेन, कसैले दिएको देखेन। तर आखिरीमा उहाँलाई कहाँ गयो? बेथलेहेम गाउँको पनि गाईको गोठमा, गाईको गोठमा पनि राम्रो होला, ढुँडमा, त्यस्तो एकदमै तुच्छ ठाउँमा, एकदमै निम्न स्तरको ठाउँमा येशू प्रभुले जन्म लिनुभयो हो। नत्र त उहाँ त प्रभु हो नि, उहाँ त प्रभु हो नि, उहाँ त राजाहरूको राजा हो नि, उहाँ त सर्वशक्तिमान हुनुहुन्छ नि, उहाँ त एकदमै ठुलो महलमा जन्मिन सक्थ्यो। जस्तै यरूशलेममा ठुला ठुला दरबारहरू थिए, यरूशलेम सहरमा ठुला ठुला एकदमै घरहरू थिए, ठुला ठुला राम्रो घरहरू थिए, तर पनि त्यहाँ रोज्नु भएन। त्यो सुविधा सम्पन्न घर रोज्नु भएन, सुविधा सम्पन्न दरबार रोज्नु भएन। उहाँले विगत भन्दा विगत गाउँ रोज्नुभयो र त्यहाँ उहाँको जन्म भयो। र त्यसले अझ त्यो बेला के थियो, एकदम व्यस्त थियो, र पनि।